Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आरामै छ, म पनि फिट एन्ड फाइन छु। अनि बिहान उठेर मैले चाहिँ कामसाम घरको गरिसकेर पनि फुलमा कानमा यसो गरेर फुल लगाएर पनि म चाहिँ आउँदा आउँदै यहाँ त के भयो भयो हेर्नु, यस्तो यहाँ त चोट लाग्यो जस्तो भएर तपाईँहरूले हिजो पनि देख्नु भएको थियो होला। फेरि यस्तो भएर चाहिँ आज कहाँ जानु लाग्यो भनेर यो सिन हेर्दा त माथि डाँडा आइसकेको म साथीहरू काम गर्नको लागि। अनि फेरि अहिले चाहिँ फेरि जेनिफर हेर्नु नि, यता आउनु छिटो, हे तेरि अलिकता यता जेनरल भाइ चाहिँ अलिक सानो सानो छहरूलाई चाहिँ देख्दिनँ कि साथीहरू। अनि आज चाहिँ जेनिफर जेनरललाई पुऱ्याउनु जानु लागेको। अनि किन भन्दाखेरि चाहिँ के भएर छ भन्दा ऊ चाहिँ यता यता, ए नगर्नु नगर्नु त्यहाँ नगर्नु त्यस्तो चाहिँ। अनि आज चाहिँ पानी परेको चाहिँ पुरा, अनि उनीहरूलाई चाहिँ फेरि गाह्रो हुनुभयो क्या, त्यही भएर चाहिँ म जान लागेको। अब चाहिँ हाम्रो
बचाइदिएको छुइनँ।
लु नि त, लु देख्नु नि त, स्कुल जाने टाइमिङ नि भइसक्यो साथीहरू। अनि त्यही भएर अब स्कुल चाहिँ अब जेनिफर जेनियरलाई चाहिँ अब लानुपर्ने हुन्छ हामीले। खाना खाइसकेको दुईजनाले खाना पनि खाइसक्यो, खाजा पनि ब्यागमा लगाइसक्यो हो। अब ब्याग चाहिँ फेरि म चाहिँ भरिया भइसक्यो साथीहरू, बोकेर भरिया भएर लानुपर्ने हुन्छ। आँखा चाहिँ मेरो के भएर हिजो त्यो मकै पानीमा हिँडेदेखि के भइरहेछ भनेर कि साथीहरू। तर बाहिरको सिन चाहिँ अब हेर्नुपर्ने हुन्छ हामीले। बाहिरको सिन चाहिँ एकदमै पानी परिरहेको छ, अघि बिहान धेरै पानी परेको थियो, अनि अहिले पनि अलिक भुसभुस परिरहेको छ क्या। या बाहिरको सिन चाहिँ ड्याङ। आजको सिन चाहिँ फेरि एकदमै नराम्रो नराम्रै छ, किन भन्दाखेरि हेर्नु यस्तो छ कि हुस्से सुस्से लागेर हाम्रो मेदुवाङ सर पनि यहाँ हुँदै त एकचोटि एक स्माइल स्माइल हान्नु स्माइल। लु चप्पल हेर्न आएको अरे मेदुवाङजी चाहिँ यहाँनिर हुन्छ अङ्कल। ल दुईजना रेडी भइसकिसक्यो। ब्याग चाहिँ फेरि मेरो लागि यहाँ रेडी छ। ए पापा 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 बाबा दुता छ भित्र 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 छ क्या, भित्र भित्र खाना खाँदै हुनुहुन्छ।
दोकानमा छ ल।
खै ओके
जानु नि बाबा।
ल अब चाहिँ दुईवटा भारी भइसक्यो हाम्रो दुईवटा भइसक्यो भारी सारी। अब चाहिँ लु छिटो न लु, कलुवा चाहिँ फेरि बाटोमा बस्यो, यसको चाहिँ कामै छैन, यसको चाहिँ यहीँ बस्ने के। खै अर्को जेनिफरको छाता खै, ओ त्यहाँ छ जेनिफरको छाता, जेनिफरको छाता त्यहाँ, मेरो छाता यता भएन। सर चप्पल चाहिँ गर्दैछ नि, लु हिँड्नु नि लु, पानी त परेन त नि, पानी बाटोमा पर्छ होला।
त्यो त
लु हिँड्नु लु, अघि परेको पानी चाहिँ यति।
बिग्रियो त त्यो।
यो त यस्तै हो, अहिले बनिहाल्छ यो त, यो थाङ्ना फुङ्नु छ। यो छाता दुईजना खोलिसक्यो, भरे चाहिँ के गर्नु?
मलाई
औ म त आउँदिनँ। फुर्टी सुर्टी चाहिँ किन हो जाडोमा चाहिँ, यसो छाता चाहिँ अलिक बिग्रिरहेको छ है। लु हिँड्नु लु, ओइ कल त हिँड्न हिँड हिँड हिँड। यसले त बिजोग बनाउँछ यहाँ। हेर्नु पानी परेको अघि मैले ए ढाँट्छ, मैले ढाँटेँ भन्ने कुरा हुँदैन साथीहरू, मेरो चाहिँ ढाँटे भन्ने कुरा हुँदैन। पानी भने खतरा परेको थियो अघि। यो नि बाटो लगाइसकिसक्यो नि, यो नि बाटो लगाइसकिसक्यो। यसले चाहिँ मलाई अघि पुऱ्याइदियो पुऱ्याइदियो पुरो। यो चाहिँ फेरि पुऱ्याउनु जेनिफर जेनिफरलाई लिनु पनि आउँछ र पुऱ्याउनु जानु पनि जान्छ कि यो चाहिँ फेरि।
तपाईँ मलाई
आजको सिन त फेरि एकदम हो।
हामीहरूलाई लिन न कि कुमुले लानु ल।
कुरुमु र फुटी
कुमुले मात्र।
भरे पनि लिन आउनु भन्दैछ। को यो टुकुल टुकुल लिने? अबै अबै पानी पानी कस्तो सोत्तर पानी त सोत्तर परिरहेछ नि साथीहरू हेर। यता माथि भरे पनि पर्ला पर्ला जस्तो, अहिले फेरि एकछिन चाहिँ रहेको छ कि, अहिले चाहिँ फेरि परिहाल्छ। यो चाहिँ भारी बोकेर जाँदा जेनिफरहरू भरे फेरि लोड्न भन्ने सम्भावना हुन्छ नि त, किन भन्दाखेरि भारी बोकेर त चिप्लात्तै लोडेन, मजा नि आउँदैन। अनि हाम्रो यहाँ एउटा बाजे हुनुहुन्छ, ऊ बाजे चाहिँ खतरा काम गर्नुहुन्छ क्या यहाँ। यता हेर्नु एकचोटि, लुक्यो क्या फेरि, लुकेको जस्तो देखियो, तर त्यो लुकेको भन्दा नि त्यहाँनिर एउटा छ क्या काम गर्दै हुन्छ यहाँ सर्लक्क परेर। लु हिँड्नु त लु दुईजना चाहिँ। यसले बाटो देखाएको हेरौँ साथीहरू, यसले बाटो देखाएको यता ओह्रालै हो जाने भन्दै ओह्रालै ओह्रालो लागेको लागेको छ क्या। अनि नयाँ हाम्रो तार कालो तार भन्दै थिएँ नि त मैले, गुल्टा गुल्टा सबै झरिसक्यो साथीहरू। यो झरिसकेपछि चाहिँ अब हाम्रोमा नि खासै अब चाहिँ त्यस्तो समस्याहरू आउँदैन। के समस्या भन्दाखेरि लाइनहरू जाने हो, भोल्टेज कम हुने, त्यो हरियो रुखहरूले छुर चाहिँ भोल्टेज कम हुने, यहाँ गर्ने हो, गर्दै चाहिँ भन्दैन मैले, हरियो रुखपातले छुयो भने चाहिँ त्यस्तो हुन्छ समस्या। त्यही भएर कारणले गर्दाखेरि चाहिँ यो भइसकेपछि यो कालो तारमा चाहिँ छुँदा पनि के हुँदैन भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ राम्रो हुन्छ साथीहरू। दुईजना हिँडे नै छ। ला ला
तल माउले जाँदाखेरि, हाम्रो माउले जाँदाखेरि एउटा मान्छेले घाँस ल्याउँदै थियो, त्यो पनि मेरै म्याम थियो।
हो हो र हो र, कहिले कुनमा म्यामको नाम, म्यामको नाम
म्यामको नाम आरती म्याम।
आरती म्याम
होइन।
होइन भन्छ जेनिफर हो कि होइन? आरती म्यामै हो पक्का? ढाँट्यो होला हौ।
होइन, हिजो हामी हाम्रो मूल घर गएको बेला के भयो?
हिजो मुलो घर गयो तल।
ए कि त्यो सामान पुऱ्याउनु गएको थियो कि त्यतिखेर त्यहाँनिर दिनको समिला म्याम थियो। घाँस ल्याउँदै थियो।
समिला म्यामले ल्याएर त नि।
घाँस ल्याउँदै थियो तर।
तर कुन म्यामले ल्याएर?
समिला म्याम।
अनि अघि के भन्थ्यो? आरती म्याम भन्थ्यो त नि। ला मिसै चिनेन रहेछ भाइले, के भन्नु, जेनिफरले मात्रै चिनेछ चाहिँ। ढाँटेको मामालाई त ढाँट्नु खोज्छ त। एउटा कहानी बताइदिन्छु तपाईँहरूलाई। पहिला हाम्रो कहानी, यो चाहिँ मेरो लाइफमा चलेको कहानी तपाईँहरूलाई म बताउन चाहन्छु। हामी चाहिँ पहिला कसो गर्थ्यौँ भन्दाखेरि स्कुल जानुभन्दा अगाडि पानी पऱ्यो भने, यसरी नै पानी पऱ्यो भन्दा पहिला त छाता हुन्थेन नि त, अनि के बनाइन्थ्यो, प्लास्टिकको बनाइन्थ्यो। प्लास्टिक भने त अहिले नर्मली मान्छेहरूले त्यो घाँस काट्नु जाँदाखेरि अनि जङ्गलमा जाँदाखेरि लाउने गर्छ हो, लाउने भन्दा ओढ्ने गर्छ, त्यस्तो खालको बनाइन्थ्यो हामीलाई चाहिँ। तर हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि अनि त्यो जाने जाने लगेर जाने, त्यो जाने त जाने, स्कुल जाने जाने, अनि पुरा कापीहरू पुरा जानी जानी क्या, जानी जानी आफै जानी जानी भिजाउने, अनि फेरि अनि यस्तो हिलोतिर लोड्ने हो, लोड्ने। अनि त्यसो गरेपछि चाहिँ फेरि अनि स्कुल नजाने क्या, त्यस्तो बहाना बनाइहाल्थ्यो क्या हामीले। त्यसरी बोकिदिने, खुवाइदिने त हेत्तेरी यार भाइ यार, नओढ्ने भने चाहिँ किन ल्याउनु होला, किन ल्याउनु होला नओढ्ने भने चाहिँ। त्यस्तो कहानीहरू चाहिँ मेरो थियो क्या साथीहरू। एउटा टु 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 हिरोपन्थीको भाइ लोड्छ हौ, लोड्छ, कत्रो कुदेको हेर्न हौ, कुद्दै कुदेको छ उपर। कुकुर पनि फेरि त्यत्तिकै पछि पछि हिँड्दैछ, जेनिफर चाहिँ बिस्तारै हिँड्दैछ, किनभने यो हिलोमा लोड्यो भने चाहिँ साथी हो। यतातिर त हिलोतिर त नि हामी त यत्रो बुरु बुरु बाङ बाङ उफ्रिन्थ्यो कि, अनि सबै लुगा फोहोर हुन्थ्यो नि त, लुगा फोहोर भयो स्कुल जाने फोहोर थिएन क्या। त्यही जे गरे पनि स्कुलै नजाने भन्ने कुरा क्या हाम्रो चाहिँ, जहाँ होस् जे गरे पनि स्कुल नजाने भन्ने कुरो, 1 बजी बाक्ने स्कुल नजाने भनेर चाहिँ यहाँ अहिले भिडियो हेर्ने केटाहरू पनि स्कुल नजाने होला होइन, स्कुल नजाने, जान मलाई मन छैन, छैन छैन मलाई त मन भन्दै बसिरहेछ होला होइन। भिडियो हेर्दै लम्पचार खुट्टा तन्काएर अनि एक्जाम आउने बेला चाहिँ के लेख्नु के लेख्नु के लेख्नु, अनि एक्जाममा लेख्दा पनि 5वटा डट लगेछ हो, एउटा पनि सक्दैन फेरि। सबै 5वटा डट किन्ने, मम्मीलाई भन्ने 5वटा डट किन्ने, अनि लगेर जाने, अनि डट डट टोक्दै बस्ने, अनि त्यस पछाडि फेरि एक्जाम चाहिँ फेरि केही पनि नलेख्ने, डटको मसी पनि नसक्ने, त्यत्रो दिन त्यो 5-6 दिनको एक्जाममा पनि नसक्ने। ओ आज मान्छेहरू कुनै पनि भेटाएन भन्ने मैले सोचिरहेको थिएँ, तर यहाँ आउँदै रहेछ केटाकेटीहरू। हिँड्नु हिँड्नु त त्यो आइहाल्छ नि त्यो त नि। त्यसले चाहिँ के हेर्दैछ? हिँड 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 अगाडि, यता यता यता, अलिक नकसी भएको रहेछ भने यसले हेर्नु चाहिँ के हेरिरहेछ, यहाँ हेर्दै हिँड्दैछ उकालो। तर आज हामीले एउटा सरलाई भेट्नेछौँ कि, एउटा सर चाहिँ भनेको खतरा, एकदमै खतरा, उहिलेदेखि नै एउटा एक भारी घाँस पनि नकाट्ने सर यहाँ आइसक्यो। कहाँ कता कता जान्छ फिल्म भाइलाई लगेर गएछ त फेरि भाइ स्कुल छोडेर कहाँ गएको?
यहीँबाट पठाउने यिनीहरूलाई, गइहाल्छ त्यहाँदेखि त।
के जान्छ यिनीहरू?
जान्छ हौ।
कता गएको?
फिदिम हौ। अनि अघि त ललित पनि जान्छ भने निता दिदीले त।
जाँदैन बस फिदिम फिदिम यो फिदिममा त हेर्न कहाँ आयो त चाहिँ हिरो पल्टेर जान्छ केटाहरूलाई फेरि भारी बोकाएर फेरि स्कुलेलाई। सर पनि सरसफाइ गर्ने खालको विद्यार्थी छ सरको चाहिँ फेरि। लु हिँड्नु जेनिफर, लोड्छ होला प्लित्तै चिप्लेर। यो फेरि यस्तो यो केटाकेटीलाई अहिले हाल्ने यो जुत्ता छ नि त, त्यो चाहिँ पुरा चिप्लिन्छ कि चिप्लिन्छ कि, कुनै मान्छे ब्ल्याङ्क लोड्दै पाउँथ्यो, जेनिफर चाहिँ होइन है। तर टिक्लिक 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 टिक ए ए ए यो डगर फेरि त्यस्तै छ। ए बस्छ बस्छ, अनि फेरि त्यो अरूले मलाई टप्दैन भने स्पिड कुदिहाल्छ, चारवटा खुट्टा छ नि त। ल भाइलाई चाहिँ यो चाहिँ चाहिन्छ भरे बेलुका। ए एकछिन एकछिन यहाँ अड्किरहेको छ क्या, भरे बेलुका चाहिन्छ भने यो चाहिँ बोक्नु पऱ्यो ल।
ल।
भने पऱ्यो भने पानी पऱ्यो भने के गर्ने? छाता खोल्ने ओढ्ने? बुढो मान्छे जस्तो देख्यो त नि। अय्यो चार्ली चाप्ली यता एकछिन दिनु, यता एकछिन, यता एकछिन, यता कम यता एकछिन त, यता पछाडि राखिदिनु न। अब चाहिँ खतरा देख्छ। लु हिँड्नु त, लु लु हिँड्नु। एच एच, तर भाइ जत्रै रहेछ र बाली मिलेन। लु निकाल्नु निकाल्नु, त्यो खै निकालिदिन्छु म। अँ निक्ल्यो निक्ल्यो, भयो हो गया। लु छिटो न, त्यो ढिलो अहिले पेयर लाइनमा चाहिँ पेयर लाइन आउँदाखेरि चाहिँ पुरा सबै गयो क्या, पानी नै सबै सट्टासुट भयो। जेनिफर जेनिफर भाइ हो गया, जेनिफर छिटो, यहाँबाट म जान्छु। कहाँ अब भित्र चाहिँ जान्छ त नि। आइरिस तेरी नाम तेरी बा में छिटो टेक it. Bag र यता हाम्रो छाता चाहिँ सेम सेम कलर छ। बाई बाई ल, okay bye bye, see you tomorrow. भोलि मात्रै आउँछु म, आज आउँदिनँ भरे बेलुका। जानु जानु, बाई बाई। ब्याग चाहिँ यत्रो ठुलो छ। अरे पुरा आइसकेको? म एकदम छिटो रहेछ बाहिर नि। ल यताबाट नि बाहिर आउँदैछ, मार्ने भयो केटाहरूले। ल अब चाहिँ दादा फेरि लाग्ने हो घरतिर। फेरि केटाकेटीहरू त्यो पियर लाइनै बसेर हिँड्ने के, अनि त्यो पियर लाइन बस्नु र ढिलो हुन्छ क्या, औडा हुन्छ, त्यो भएर चलिदिने हो दादा। साथमा फेरि कलौटे चाहिँ हेर्नु न यहीँ, यसको त यही छ क्या बानी चाहिँ, यही त पुऱ्याउन आइहाल्छ जे नि फराएर नपति। यस्तो ट्यालेन्टेड कुत्ता हो यो, कुत्ता भन्दा कुकुर। ओइ कलौटे, ओइ कलौटे, ओइ सुन्दैन फेरि। ओइ कलौटे सुन्दा भाइ, गयो फेरि अर्का घरतिर फेरि। यो यस्तो ट्यालेन्टेड छ यो, मेरो यहाँ नानी घरमा आउँदाखेरि तपाईँ देख्नुहुन्छ कि, तर यस्तो ट्यालेन्टेड छ यो कुत्ता, जे भन्यो भने त्यही मान्छे के। त्यस्तो त्यो भारी सारी बोक्ने त काम होइन, तर नर्मली त्यो के के कुरा भन्यो भने आइजे जा उता उता भन्यो भने अरू कुकुरले त मान्दैन, तर यो कुकुरले चाहिँ मान्छ। यहाँ आएपछि मैले कहाँको विद्यार्थी भेटाएँ, मैले रान्टार माविको र यता एभरेस्टको विद्यार्थी भेटाएँ। अगाडि जाँदैछ बहिनीहरू, हाँसी मजाक चाहिँ यसरी। नौ महिना यसपालि नौको विद्यार्थी कस्तो पढाइ चल्दैछ भाइ? कस्तो गरेर हेर्दैछ मलाई यार। कस्तो चल्छ पढाइ?
राम्रै चल्दैछ।
म नि पढाउनु आउनुवाला छु।
कहिले?
भरेदेखि।
होला।
हावा भन्छ, नौ र नौलाई मात्रै पढाउँदैछु म चाहिँ।
के कुन विषय?
म चाहिँ स्वास्थ्य। स्वास्थ्य।
स्वास्थ्य हुन्छ त।
नभएको विषय त पढाउनु त नि। अहिले हामी पहिला नौमा पढाउँदा स्वास्थ्य थियो त, अहिले छैन?
छैन।
कता गयो त अनि?
खोइ कुन त।
तेरिका स्वास्थ्य नि, नत्र स्वास्थ्य पढाउनु मलाई एकदमै इन्ट्रेस्टेड छु क्या म।
विदेश गयो होला नि।
विदेश को छ साथमा? के हो भाइ यार, हेरेर छ त। तिमी कतिमा?
म?
फोरमा हामी चाहिँ यता रान्टार मावि नै। ओके, किन एभरेस्टमा पढेको बोर्डिङ?
अनि मिसहरूको छोरी होइन, त्यही पढ्नु भनेको थियो अनि त्यही पढेको।
हो त्यस्तो?
बहिनीले त सबै कुरा खोल्दै गयो नि।
खोल्नु पऱ्यो त नि। बोर्डिङ पढ्दाखेरि ट्यालेन्ट हुन्छ त नि।
म झन् ट्यालेन्ट छु, म फर्स्ट हो नि त।
ऊ अब हाम्रो नेपाली स्कुलले नि कम छैन साथीहरू, फर्स्ट हान्ने हान्ने मात्रै विद्यार्थी छ। त्यो मात्र बोर्डिङलाई अब हामीले जित्नु पर्यो। पर्यो?
हो।
पर्यो, जित्न पर्यो। यहाँनिर छाता चाहिँ खै छाता?
यहाँ।
ए भरे लाफु हुन्छ लाफु।
भिज्दै गएको त मजा आउँछ पानी।
भिज्दै गएको कसरी?
पानी खेल्दै जानुपर्छ, मजा आउँछ।
पानी खेल्नु हुँदैन, भरे मार्केट लाग्छ, चिसो लाग्छ।
लाग्यो भने दबाई
दबाई? दबाईले के गर्न सक्दैन क्या? अँ भन्दा के गर्न सक्दैन।
जलवाई।
अँ नाइ नाइ जान्दिनँ म त भनिन्छ नि। यो चाहिँ एभरेस्टको भाइहरू यहाँ चाहिँ जाँदैछ दुईजना।
ल्याइदिन्छु ल।
पर्दैन अब भिज्ने भयो। ऊ चप्पलमा किन चप्पलमा तिमी चाहिँ सबै जुत्तामा तिमी चप्पलमा?
ल सबै हिलो भइगयो नि।
ल बिस्तारै जाऊ त्यसो भने राम्रो पढ्ने त्यहाँ म पढाउनु आउँछु स्वास्थ्य।
अस्ति म फोटो सुन्छु भयो नि, बाई बाई। मार्छ नि फेरि साथीहरूले त यहाँ। ल यहाँ बाहिर चाहिँ फेरि पुरा विद्यार्थी चाहिँ। हेलो सर, चप्पल किन्यो? खै जुत्ता छ त नि?
तल छ, तल।
अघि सपिङ हान्छ क्या?
चप्ली त भरै लाउने हो नि।
हो, यतिकोमा अब हिलोमा चप्पलै काम काफी छ। अहिले गाडीमा चाहिँ जुत्ता लगाएर अहिले चप्पल। यहाँनिर यसले चाहिँ दुईवटा साथीहरू बटुलिसक्यो साथीहरू यहाँनिर। मैले यहाँ चाहिँ सरहरूलाई नजाउँ भनेको, जाउँ जान्छु जान्छु भन्छ। अब स्कुल विद्यार्थी कसले पढाउने?
के गर्नु छ भने मलाई त
यहाँ फेरि भर्खर खाना खाँदैछ। के रे तारा, के हो मेकअप त अघि गरेर आइदिएछ यार।
त यिनीहरूले मलाई ढाँटेर ललितले आज फिजिक्स जान्छु भनेर।
के अलिअलि हो क्या, त्यो प्र्याङ्क हो क्या, त्यो भएर छिटो छिटो आएको अरे।
मैले सिरियसली लिएको थिएँ क्या, भारी बोकेर आएछु म, मेरो सबै खराब भयो। दिनचर्या आजको दिन नराम्रो हुने त।
यो ठिक छ त नि, तिम्रो साथमा ऊ छ, दुईजना भएपछि।
यसलाई त म तलै छोडिराख्नु नि।
किन किन
त्यसको अब बसाइ नै तलैतिर हो।
किन
त्यस्तै हो अब यस्तो।
ब्याचलर ब्याचलर
ब्याचलर पढ्छ अरे नि त।
ल ठिक छ, ल बधाई छ बधाई छ, राम्रो पढ्ने, ल बेस्ट अफ लक, आशीर्वाद आशीर्वाद ठुल्ठुलो हुनु।
हुन्छ कि हुँदैन?
फेरि बिहे गरेर नजाने त ब्याचलर भन्नु साथै त्यहाँ बिहे गरेर जाने नि फेरि त्यहाँ बिए पास भनेर आउनु चाहिँ नपरोस्, त्यस्तो चाहिँ नहोस्, राम्रो पढ्नु त्यस्तो हुँदैन, बरु भइहाल्यो नि।
ब्याचलर भन्ने बित्तिकै बिहे पो होइन।
फिदीमा बस्ने त प्रायः त्यस्तै हुन्छ नि,
के ल्याउने अरे?
बिए पास क्या भरे घरले सराएर छ एक वर्षमा फेरि
तिमी ललितको जस्तै कलर काटेर आउँछ।
पर्दैन, नकाटा तिम्रो सुहाउँदैन कलर।
कलर पनि गर्छु म।
म त व्हाइट कलर लाउँ भनेको, अब नलाउने मैले पुरा यस्तो व्हाइट कलरको यस्तो हाल्यो भने चाहिँ कस्तो हुन्छ र, तर 2500 3000 चाहिँ पर्ने रहेछ क्या व्हाइट कलरलाई मात्रै, त्यही भएर म नगर्ने भाइ।
वाइट म त
यी बेना र अन्त दोकानमा काम। ल ल ल जा जा, बिस्तारै बिस्तारै त्यहाँ बिस्तारै त्यहाँ लोट्छ ओइ, त्यहाँ जुत्ता फोहोर उला नि सेतो जुत्ता हिलोमा। अन्त गयो ल, अब भेना गाडी भुर्र जान्छ। बाजेले यहाँ दिँदै हुन्छ अनि खाँदैछ यो कुकुरले चाहिँ फेरि। ओहो बाजे चाहिँ मन काटेर चाहिँ। ल हाम्रो गाडी पनि गइसक्यो आज चाहिँ, फिटिङ लगाइसक्यो लगाइसक्यो लगाइसक्यो, गयो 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 गयो। हिलोमा पनि अब यो गाडीले त टेर्दैन नि फेरि साथीहरू, हाम्रो फोर विलर नि त। अब चाहिँ हाम्रो फ्राइड राइस छ आजको लागि चाहिँ हाम्रो भेनाले बनाउनु भएको, अघि नै बनाउनु भएको थियो अन्डा र यता हाम्रो हिजोको माम भनेपछि भुँडी माम। हेर्न फ्राइड राइस आज खानु पर्ने हुन्छ, भिडियो पनि हेरेर हुँदैछ मेरो चाहिँ ट्याक्क भिडियो चलिरहेको छ यहाँनिर, च्याट्ट म खाँदैछु यहाँ अब खाना लागेको। खाएर एकैचोटि भेट्नु पर्ने हुन्छ साथीहरू। ड्याङ हेर्दा हेर्दा भुजियावाला दाइ पनि आउनु भएछ फिदिमबाट, ट्याक्क लु हेरिदिनु यता 16 17 यहाँ अब भुजिया आइसक्यो हाम्रो
12, 14, 15, 16, 17, 18, 19।
20 21 22 23 होन्डा साइनमा। हामीले त भर्खर उठेर निक्लिँदैछ साथीहरू। यति बेरसम्म चाहिँ कतिवटा निकाल्छ एक प्याक चाहिँ कता हराएर तपाईँको?
एक झोला हरायो नि, 1200 1100को सामान थियो।
कहाँ हराएर हरायो? घाटा लागेछ 12 1100।
घाटा लाग्यो नि। 29।
बाटो अप्ठ्यारो चाहिँ चिप्लेर त होइन,
टिप्नु त होइन हौ, उफ्रेको झोला थियो कि।
थाहै भएन, थाहा हुनु पर्ने त नि, थाहै भएन।
30 हो। खोज्दा गयो नि 32।
खोज्दै खोजेको
खोज्नु खोजेको नि 32, 31, 34, 35,
तर पनि भेट भएन अरे, अब के गर्नु नभेटेपछि 11 1200 घाटा।
36, 37, 38।
ल लगाउँ लगाउँ भित्र। तपाईँ एउटा कुरा देख्नु भएको छ भएको छैन यतातिर? हाम्रोमा चाहिँ बाइक पनि चक्का बिनाको छ क्या, यहाँ
हो र? ए हो, चक्का त
चक्का सक्का निकालेर यसको चाहिँ बाइकको चाहिँ चक्कै छैन कि, यो चाहिँ पम्चर भएछ नि, पम्चर भएर चाहिँ यो चक्का नै यता फिदिमतिर लगेछ क्या, त्यही भएर यो चाहिँ बाइकको चक्कै छैन अगाडिको। यहाँ चाहिँ फेरि सानो सानो बुनु भइरहेको छ कि फेरि के को 10 रुपियाँको तुरतुरे दिने रे, के दिनु भन्नु छिटो,
मामा च्याउचाउ दिन्न।
के खाएको होइन? कुकुर उता कुकुरले टोक्ला नि उहाँ पर, उता कुकुरले टोक्ला उहाँ पर छेउमा छ, टोक्छ नि थाहा हुन्छ नि। कति 20 रुपियाँको?
होइन, 10 रुपियाँको।
10 अनि 20 रुपियाँ छ त पैसा त नि,
नै 10 रुपियाँ फिर्ता दिनु।
त्यसो भए आधा आधा खुवाउँ ल, 10को तिमी खाऊ 10को म।
नजिस्किन।
तिम्रो कस्तो छ अरे? तिम्रो कस्तो अरे? 1 2 3 4 5 6। अब काट्नुपर्छ यसलाई ल, ताना त यतापट्टि, तिमी यतापट्टि ताना त, तान नि, पक्र न, म काट्छु क्या, दर तान न।
ओके भनेपछि 10 रुपियाँ फिर्ता। नन्दा चाहिँ नहुने दिनै पर्ने त क्या। 10 रुपियाँ त लान्छु म, नलागी छाड्दिनँ भन्छ अनि। कुन स्कुल पढ्छ? कुन स्कुल पढ्छ? मावि। कतिमा?
एक।
एकमा मात्रै?
मात्र दुई।
दिउ
युकेजी। युकेजी।
मात्रै? कसरी साथी भयो त? ऊ एक यता दुई यता युकेजी, एउटा क्लासको होइन, कसरी साथी भयो? घर छेउछेउ हो?
होइन।
टाढा टाढा हो? मिल्ने साथी हो तिनजना सबै? Wow. Okay, bye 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 bye. ओ त्यहाँ दुईजना बहिनी आउँदैछ। हाम्रो बाइक खतरा छ, हेर्न चढेर जाऊ, अगाडिको चक्का छैन बाइक। मेसी फ्यान तिमी?
म त रोनाल्डोको पो त।
कहाँ हुन्छ? रोनाल्डो कति गोल लाग्यो?
5।
हुन्छ 5। एक गोल हालेको छैन रोनाल्डोले, दुई गोल मात्रै हालेको। रोनाल्डोले दुई गोल मात्रै हालेको छैन, 5 हालेर 3 गोल त अरूले हालेको नि।
हामीलाई कि मुसुरी दाल दिनु न 1 केजी।
के मुसुरी दाल केमा?
प्लास्टिकमा नि हौ अब।
अनि स्कुल लाग्दैछ त नि।
केमा पनि।
ल।
केजी हो? 110 रुपियाँ हो।
हुन्छ 110।
160 होइन, त्यो त म त
160 रे, म 110 भन्दा ल लाटै खोज्दो रहेछ। अनि छोड न अरू।
अहिले म दिन्छु। अनि होइन?
मार्दा म मर्छु होला फेरि।
कालो दाल छ?
छ, हिँड। छैन। यति मात्रै? कुरमुरे मात्रै लास्टमा ल। दाइ पनि ल एकचोटि एक झल्को आइहाल्यो। हाम्रो गाडीमा चाहिँ सामान आउँदैछ, आज सामान आइसक्यो। अब यो सामान सबै राख्नुपर्ने। गोदामभरि नै पुरा सामानै सामान छ। यो सामान भन्ने कहाँ राख्ने भन्ने भइरहेछ। एक गाडी आइसक्यो आज पनि। भरि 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 हाम्रो सामान भरिँदैछ यता। के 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 गर्दै अब यति धेरै लग्छ कि, यति धेरै लग्छ कि, आम्मामा यति धेरै कि। ल ल यहाँ चाहिँ फेरि गोदामै छ फेरि। अहिले यो ठाउँ चाहिँ यस्तो छ, तर यसमा अहिले चाहिँ भरेर चाहिँ पुरा झ्याप्पै भरिन्छ ल एकछिन भएरमै। ल मुर्रे 10 बोरा मुर्रे त आसमान छुइसक्यो त माथि। के हो आसमान छुइसक्यो त। ल च्याख्ला, च्याख्लालाई चाहिँ यता च्याख्ला यता ब्रान्ड। ल च्याख्ला चाहिँ आएको आएको छ। कति बोरा छ च्याख्ला? 8। ल यता पनि भरिन लागिसक्यो। अब यो चाहिँ 8 बोरा छ फेरि। चिउरा पनि आयो आयो, ट्याक्क राख। अब हाम्रो पर भनेको ब्रान्ड छ, 8 बोरा छ। यहाँ च्याख्ला भयो, यहाँ ब्रान्ड। त्यहाँ ठ्याक्कै फेरि आयो, फेरि आएको आएको नि हो।
उता पल्लोपट्टि खाने होला हौ त्यसलाई।
धेरै चाहिँ भन्न सकिँदैन। ट्याक्क यति चाहिँ पुरा होल भरे होल माथि एउटा तलसम्म नअटेर यता यता, अनि यस्तो सट्टै पुरा, अनि यता यता। यता पर अघि चाहिँ अलि कम थियो नि त, अनि यसमा 50वटा हामीले थप्यौँ फेरि चौचौ, अनि फेरि पुरा फुल भयो। अहिले क्यारम बोर्ड खेलेर आएको भनेर भन्छ होला होइन। आम्मामामा, यो चाहिँ हामीले नयाँ अघि मात्रै ल्याएको थियौँ नि त, त्यसलाई चाहिँ हामीले यताबाट यता सिफ्ट हाने, किन भन्दाखेरि यसबाट छेड पनि पर्दैन नि, त्यही भएर यसो चाहिँ धुलो लाग्दैन। हेर्न पुरा एरिया पनि आम्मामा धुलो लागेर साथीहरू दिमाग खराब। गीत सुन्दै काम गर्दैछु, कान पनि यस्तो रातो भयो। म खाजा खाने बेला भयो साथीहरू, अब खाजा खानु पऱ्यो भने चाहिँ तपाईँ के खाने खाजा?
म डार्क चक्लेट बिस्कुट खाने।
चक्लेट खाने, तर त्यो बिस्कुट चाहिँ खतरा छ। उसले चाहिँ यति धेरै बन्दैमा उसलाई चाहिँ अघि चाहिँ के लाग्यो तपाईँलाई? के खाउँ के खाउँ
के खाउँ के खाउँ लाग्यो नि त।
त्यो चाहिँ भनेको अब अहिले हामीले अहिले खानु लागेको भनेको चाहिँ यो चाहिँ भर्खरै चलिरहेको नयाँ बिस्कुट साथीहरू। यो त अस्ति चलेको मालकिस्ट भने त अस्ति चलेको, यो चाहिँ डार्की यस्तो त बवालवाला चाहिँ हामी आज दुधको चियासँग, यो दुध पनि होइन, के को बनाएको तपाईँले?
त्यो उयो हौ, मिल्क कफी हौ।
मिल्क कफीको बनाएको दुध चाहिँ गाईहरूलाई सबैलाई त्यो रोग लागेर हामीले त्यसको चाहिँ खाँदैनौँ भनेर। के साह्रो र त फेरि 20 रुपियाँ मात्रै पर्छ साथीहरू, त्यति महँगो पर्दैन। ल यतिको हुँदो रहेछ। यसलाई यहाँ धुपमा यसरी चोप्ने।
ए त देखाउ न।
एकपट्टि चाहिँ क्रिम हुँदैन, एकपट्टि चाहिँ हुन्छ नि फेरि।
खाँदा अलिक मिठो रहेछ अरू अरू बिस्कुट भन्दा चाहिँ। नयाँ टेस्ट। मिठो चाहिँ छ। एक दिनमा कति कार्टन बिक्री भएर? एक कार्टन त बिक्री भएन।
एक दिनमा एक कार्टन।
एक दिनमा एक कार्टनको, त्यसमा चाहिँ 30वटा हुन्छ है। कति छिटो बिक्री भयो के। मासिएर बस्दा त मान्छे आएपछि तलतिर बसेर चाहिँ फेरि मजाले एक कप चियामा चाहिँ सबै सकाइदिएको। फेरि खाइ त सक्यो, तर जेनिफर जेनियरले चाहिँ फेरि पुरा पढि होमवर्क गर्दैछ कि होमवर्क होमवर्क। कहाँ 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 लुक्दैछ बाहिर बाहिर भित्र भित्र भित्र। किन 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 होमवर्क गर्दैछ? छिटो होमवर्क गर्नु, नाकमा सिकाउनु होमवर्क गर्दैछ यहाँनिर। उयो हेर्नु फेरि के यति नाटक त होमवर्क चाहिँ खतरा गर्दैछ साथीहरू। तपाईँको घरमा केटाकेटीले गरेर गर्दैन नि, यहाँ त हाम्रो त जेनिफर जेनियरले त पड्काइरहेको छ होमवर्क त।
मैले अघि एक के पो क ख ख नि एकदम।
क ख खै खै वा ह्यान्ड राइटिङ चाहिँ यतिको छ साथीहरू, जेनिफरको ह्यान्ड राइटिङ हो।
ठिक छ नि? हो।
जेनिफर ह्यान्ड राइटिङ त्यो नाकमा सिकाउनु चाहिँ अलिकति तान्ने।
तान्ने।
तान्ने भने त्यो तान्ने होइन, फाल्नु पर्ने खासमा चाहिँ।
तान्ने भन्नु भएन तपाईँहरूलाई।
यहाँ फेरि।
तान्ने भन्नु छैन।
नचलाउनु हुन्छ, नचलाउनु हुन्छ कस्तो
तपाईँले तान्ने भन्नु थिएन।
ल ल ए।
तपाईँले तान्ने भनेको थिएन।
अब
तपाईँले तान्ने भनेको थिएन। तपाईँले
फाइटै पर्ने त तपाईँ।
यो।
मार्छ क्या हो दुईजना चाहिँ। अब होमवर्क गर्ने कि त्यस्तो गर्ने, रेला गर्ने?
रेला रेला।
ल ल ल ल ल छिटो निलो निक्ले ल मम्मी कर मम्मी गर्छ। भाइ चल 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 चल। हेर्नु फेरि ताने फेरि हेर्नु। लुगा सुगा गडाएको नै। किन चल्ने? मामासँग चल्दैन, मामासँग चल्दैन। लानु साथीहरू यहाँ अगाडि चाहिँ आहा मामा चल्दैन। किन अहिले मम्मीले कराउँछ होला, मम्मीले कराउँछ।
तपाईँ मेरो तपाईँको बोलीमा मलाई पक्रिनु।
यतापट्टि अर्कोपट्टि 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 अर्कोपट्टि। Bye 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 bye. दुईजना लु, दुईजना लु। बाबा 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 होमवर्क गर्छ, होमवर्क गर्छ, होमवर्क गर्छ। हेर यहीँनिर बिजोग बनाएको मेरो। हेर म अहिले कुटे खान्छ ल मम्मीको। लाग्दैन म त खुसी लाग्दैन, लाग्दैन मलाई जे गर्नु लाग्दैन। होमवर्क गर्छ, होमवर्क गर्छ।
पर्खिने यहाँनिर।
ला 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 आफू कुटे खाएँ मम्मी खायो। गाह्रो साह्रो फुटाउँछ रे ला छिटो लु।
तपाईँ आउनु पर्यो अन्त जेनियरले सिकाउनु अरे।
सिकाउँदैन म त, सिकाउँदैन म त, म सक्दिनँ। हेर्न बिजोग दुईजना बिजोग बनाउने मेरो उयो हेर्न अब ल ल ल।
जेनियरले सिकाउनु।
लु लु हिँड्नु त, लु हिँड्नु त, लु। यो फ्रुट्सको नाम लेखेको भनेछ नि त। लु लु बस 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 बस, म यहीँ माथि यहीँ उठेर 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 लु उठेर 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 दुईजना दुईजना बस्ने।
बसेर।
म चाहिँ उठेर यहाँनिर हेर, म चाहिँ कसले होमवर्क गर्दैन, मैले चाहिँ यहाँ व्यवस्था चाहिँ होमवर्क गर्ने। घोप्टेर छिटो।
भ्यागुता जस्तै बसिरहेको
ओरेन्ज पाइ पपया छिटो। ल अहिले एकछिन फाइट पऱ्यो, फाइट परेपछि फेरि पढाइमा निरन्तरता लु लेख्नु पऱ्यो सर्लक्कै सुतेर। पढ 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 पढा पढा 5 6 2 8।
E
र र र र अहिले मम्मी करसाले किन बेला गरेको नगराएर पढ्नु छैन।
M
विद्यार्थी भएर चाहिँ अलिकति के हो क्वेसन त्यो नम्बर र फेरि एन्सर त छ नि त, फेरि के हो त्यहाँ
B I O। अनि त्यसरी त लेख्थेँ।
कतिखेर लेख्ने हुने पऱ्यो?
ए
छिटो छिटो लेख्ने लेख्ने लेख्ने।
राति लेखेँ म यहाँ।
अरू कुरा त त्यस्तै हो साथीहरू, तर हेर्नु न यहाँनिर म देखाउँछु, यहाँ आँखामा चाहिँ थोरै समस्या रहेछ कि यहाँ यो यहाँ चाहिँ थोरै। दुईजनाले के गरेको होला मामा खुट्टा पक्रेर र अहिले लेख भनेको अहिले फेरि पक्रिन थाले। छिटो छिटो लेख्ने भन्छु किन लडाउनु खोजेको मामालाई? छोड छोड नाकको सिकाएर ला छोड्नु। होमवर्क जसले गरिसक्छ तब बाहिर आउने। किन किन भत्काउनु खोजेको? हेर्नु साथीहरू मामाको बिजोग छ यहाँनिर। ऊ त्यो मम्मी त्यो खेलाउनु त्यहाँ खेला अन्त दुईजनालाई। मम्मी आएपछि त काम गर्न थालिहाल्यो नि फेरि साथीहरूले, पढ्न थालिहाल्यो नि। हाम्रो बा चाहिँ होइन छुट्टा लिनु आउनु भएको थियो कि, हेर्नु ल गन्ने रे क्या, मैले गनेर दिएको गर्नै परेन उहाँलाई। फेरि एउटा 500 नोट ल्याउनु भएको थियो, अब यसमा कति नोट पाएको थियो यहाँनिर, कति हो कति हेर्नु म चाहन्छु नैदेखि लिएर त बट्ट टट गनेर साध्यै छैन नि साथीहरू यार। अब हाम्रो गाडी पनि आइसक्यो, त्यो बाजुलाई ठ्याक्कै पैसा भयो। अब त्यहाँनिर मेरो मामा आउँदैछ त्यो गाडीमा। अहिले आएर चाहिँ हाम्रो गाडीबाट चाहिँ एउटा मान्छे निक्लिसक्यो। अघि बिहान भन्थ्यो मलाई मोमो ल्याइदिनु ल्याइदिनु भनेर भन्दै थियो नि त, अनि एक प्लेट मोमो चाहिँ ल्याइदिन्छ
भाइले कति सेपरेट तरिकाले बोकिरहेको छ क्या।
होइन, ममलाई मैले एक्सट्रिम दिएँ त नि, एक्सट्रिम दिनै छ।
एक्सट्रिम दिने भन्छ साथीहरू। के हो कुरा चाहिँ भन्ने अहिलेसम्म मान्छे मान्छे थियो, अनि त्यही भएर हामीले चाहिँ आज पनि मान्छे नै छ नि त। अनि त्यही भएर यसले चाहिँ मोमो चाहिँ खै निकाल्छु मोमो
मोमो छैन भन्छु, एक्सट्रिम एक्सट्रिम।
मोमो किन्नु होला
साँच्चै नखाने
खाने मोमो चाहिँ किन्नु होला के मोमो?
मोमो कस्तो मैले त खानु भएन भन्दैछु। मै मेरो म त कलेज गएको थिएँ क्या, कलेज मेरो कलेजमा जाल दाजु बोलाउनु भयो।
कुन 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 कुनमा एडमिसन गरिदिएको बहिनीले?
अनि त्यहाँदेखि म चाहिँ होइन एक्जाम बिजी।
कुनमा एडमिसन गरिदिएको? कुनमा?
म यो नि हौ बहुमुखी।
बहुमुखी क्याम्पसमा चाहिँ एडमिसन गरिसकेको छ, तर अहिले मोमो ल्याउने छ। तर त्यसको सट्टामा मलाई एउटा एक्सट्रिम चाहिँ मैले पाइसकेँ।
अरू बेला म एक्सट्रिम किन्ने भन्दा पनि किन्दिनँ, 10 रुपियाँको मिठाई नकिनिदिने मान्छे आज मैले एक्सट्रिम किन्दा।
यसले यार अब एउटा नगर्ने एउटा चाहिँ गरेँ।
भिडियो मात्रै बोलेको, अन्तिममा खोलेर देखाऊ, पैसा पनि ल्याएर देखाऊ, अनि मात्रै पत्याउँछ हामी।
खाइ पनि ल्याउ न अन्त फर्स्ट अब त्यो खाएपछि पैसा निकालिहाल्छ, गफ
पैसा पनि निकाल नि त पहिला, अनि पहिला पैसा निकाल पहिला।
पैसा निकाल्नु पऱ्यो नि त पहिला।
पैसा पनि निकालिदिउँ साँच्चै।
अनि मात्रै हो। अब यसले कहाँबाट निकाल्छ? उहाँ बिहाको निकाल्दैछ अहिले। अಯ್यो हो,
अनि मसँग कति बेर छ फेरि आज? यहाँ यो त लेखेको यहाँ
पैसाको ब्याङ्क बोकेर हिँड्दा छु। ल आयो त तिमी यहाँ
आयो त नि।
रियलमा किन्ने गरी क्या फेरि उता लगेर गयो।
लिएर आऊ है पैसा चाहिँ।
ल देऊ नि देऊ उता। यसले मोमोको सट्टामा एउटा एक्सट्रिम चाहिँ खुवाउने भए यार।
के को पैसा चाहिँ?
ल केटाको भिड त घटेर आयो 240।
रिसाएको देखा, आँखाभरि आँसु बनायो हेर न यहाँ
एउटादेखि मैले चारवटा पाएँ त नि।
गनगन गरेन।
गर्ने केटाले धन्न मोमोको सट्टा यसले काम चाहिँ गरे।
गरेँ
अब एक्सट्रिम किनेपछि त यो केटाले एक्सट्रिम त किन्यो किन्यो, मोमोको सट्टामा एक्सट्रिम किन्यो। त्यस पछाडि दाजु केमा दुःख मान्छ?
उसले समस्या ल्याएको छ तर दिँदै दिँदैन क्या।
आमा
त्यो मैले झन् ल्याइनँ भन्दैछु, मैले ल्याएको भए दिँदिनँ।
तिमीले मलाई प्र्याङ्क गरेको भनेको मलाई थाहा छ, तिमीले अन्तिममा चाहिँ निकाल्छौ यहाँ त लिखन त भनेर।
अब भोलि म जान्छु भने फेरि ल्याइदिन्छु ल। साँच्ची नै मैले ल्याइनँ क्या, कसम ल्याइनँ, मैले ल्याइनँ भन्दैछु त।
जसरी आज निकाल न, ल्यायो हो मलाई थाहा छ। तिमीले के ल्याइदिउ भनेर सोधेको होइन बिहान?
हो कि तर मैले कस्तो मलाई ज्याक दाइले फोन गरेर कस्तो अत्याउनु भयो क्या। त्यतिखेरसम्म
जलदाले चाहिँ नबनाउने, मेरो बुढाको बारेमा त्यस्तो नभन
म कलेजमै थिएँ। अनि मैले कहाँबाट ल्याउनु, मैले त खाजा खाइनँ भनेछु त। आउने बित्तिकै मैले यो खोलेको हो कि भन्नु त।
फेरि त्यत्रो बजार गयो गयो अन्तिममा खाजा नखाइ आयो अरे।
अनि अब नभएपछि मैले कहाँबाट खानु खाजा चाहिँ भन्नु न।
त्यस्तो गर्छ त समस्या चाहिँ निकाल, सकिएको अलिकति जान्दैन हामी।
हे भगवान्, अब म कहाँ फिर्नु जाउँ फेरि फर्केर, रिटर्न जाउँ फर्केर।
उसले प्र्याङ्क गरेको होइन, मलाई थाहा छ नि।
यो
ज्याको तपाईँले गर्दाखेरि पो उसले खाजा खानु पाइँदैन भन्दा यहाँ रिसाइरहेको छ।
अँ हुन्छ, तपाईँले मलाई अत्याउनु भयो नि, हताराउनु भयो।
यो एक्सट्रिममा केटाले किने।
एक्सट्रिम छ कि ऊ यहाँ दुईजनामा को खाने भन्छ, ज्याको निकाल एउटा निकालेर खाँदैन, ज्याक र माले खानु, उनीहरू दुईजना त्यति खान्छ।
तपाईँ नखानु नि होइन हो नि एक्सट्रिम अनि अब खानु भने चाहिँ नखाने अरे, ज्याक्दै त फेरि नखाने अरे एक्सट्रिम पनि मैले फिर्नुमै खानु भने ज्याक्दैन।
म त कहाँ खान्छु र भन्नु। त्यस्तो कुरा छोडिदिएको थपेको ल्याऊ समोसा चाहिँ कुरा गर्छ।
अब केटा बगेर
उसले ल्याएको छ क्या, उमेर चाहिँ म भन्दै एकछिन भन्दैछ नि, ल्याएको छ तपाईँले जस्तो लागिरहेको थियो क्या।
ल ल एकछिनमा झिक्छु। जमेलो निदाले त मलाई त झन् मैले ल्याएन भने कहाँबाट झिक्नु मैले?
तिम्रो ब्याग चाहिँ खै, त्यो त फेरि मेरो सपिङ झोला चाहिँ खै।
मैले ब्याग लगेर मैले त्यो ब्याग मात्रै बोकेको आज। मैले बिहानै त्यही मात्रै बोकेको थिएँ
त्यस्तो कुरा छोडिदियो भाइ, समोसा निकाल, अरू कुरा जान्दैन हामी। यस
ल आइज ल, अनबक्सिङ गर्न आइज ल।
ल
ल हामी चाहिँ अब अनबक्सिङ गर्छौँ, त्यो कुरा छोडिदिउँ। यति यहाँ तल भुइँमा राखेर क्या ल
ल के गर्नु,
पहिला चिप्स छैन नि, पेनी पेनी
च्यास्स गर्न अब।
खोल्न सक्दिनँ म फेरि यसरी यताबाट।
ए ऊ त्यस्तो, त्यो त 20 रुपियाँ गोटा हो नि त नानी।
आम्मा फिच उड्यो त यार, फुसफुस
माथि उसले माथिँदैन
माथिँदैन हौ।
ल माथिँदैन
ल चर्स चर्स मोमो सट्टामा खानुपर्ने बेलामा
भरे चेस मोमोको सट्टा आइहाल्छ। उसले मोमो ल्याएन नि त्यही भएर एक्सट्रिम ल्याएर। खम खम
खम खम
लाज साज छैन, खाऊ खाऊ भन्दै खाएको अरे।
त्यसलाई पनि केही छैन, खानु पनि मिल्दैन एकछिन त। अब हामीले मात्रै दुईजनाले
के ल्याइदियो?
जुन चाहिँ मैले खानु मिल्दैन त्यही तिमीहरू खान्छ, मलाई थाहा छ।
गुनासो छ केटा,
अब समोसा लिएर आउँछ अब।
कुदिहाल्छ समस्या ल्याउनु भन्दैछ नि त्यहाँदेखि मनमा त्यस्तो छ त नि।
अब मैले अघि भयो भए म एकछिन त भन्थेँ, तर मैले निकाल्थेँ, तर मैले ल्याइनँ,
आमा कुरा गर्छ अनि अनि दिदी तपाईँलाई के ल्याइदिउँ?
साँच्ची नै ल्याइनँ। अँ साथी अब मैले के ल्याइदिउँ त भनेको त नि, तर मैले टाइम पाइनँ भन्दैछु त। नेक्स्ट टाइम चाहिँ म पक्का ल्याउँछु, नेक्स्ट टाइम चाहिँ ल।
नेक्स्ट टाइम त भाइ म आफै गएर खाइहाल्छु नि भोलि।
ल ल ल
तपाईँले मलाई ढाँट्नु भयो नि बिहान, अनि तपाईँ जान्छ भनेर निराले पनि मलाई ढाँटेको थियो, भएर मैले पनि ढाँटेको, मैले ल्याइदिनँ, बराबरी भयो।
ल्या
म ठुलो मान्छे हो, तिमी सानो हो कि ठुलो हो ल भन त।
जे भए पनि अब ढाँटेपछि ढाँट्यो, बराबरी भयो। मैले पनि ढाँटेँ, निदा दिदीले पनि ढाँट्नु भयो, सक्छु त बराबरमा भयो।
कुरा बराबर भयो त नि, के सब
बराबर हुँदैन भाइ, दिदी भनेको दिदी हो, त्यस्तो कुरा छोडिदेऊ।
ला
दिदी भयो, दिदी भए पनि सक्यो क्या ढाँटेको, उसले उहाँले पनि ढाँट्नु भएको थियो, मैले पनि
उही रातोबाट सुइगम ल्याउ त उपर, अब तिम्रो एकछिन पुरा खाँदै तिम्रो।
यो माथि होइन
माथि टुप्पीको
तिम्रो हाइटले भ्याउँदैन रहेछ, त्यहाँ रमला छुने होइन नि।
कहाँ रमला रातो।
होइन भाइ,
देउलो
परोठा दियो नि।
हो त,
पातलो दिन्छ फेरि टाढो दिनु। जाल्दाको फान, जाल्दाको फान हो नि त नि,
अँ हो
यस
जाल्दाको फान रे हो। मेसी रोनाल्डो होइन,
ए मलाई मन पर्दैन मेसी कसले पनि मन पर्दैन।
खा खाएको छ।
छिटो जाउँ न हौ।
ल खाइसक्यो नि त्यो चाहिँ। म त एकैछिन सकिहाल्छु यो त।
मोमो चाहिँ घरमा गएर आज पार्टी गर्ने भन्ने सोचिरहेको छ क्या उसले, अनि त्यही भएर एक्सट्रिममा यहाँ टार्दैछ क्या।
कति रिस उठ्ने झन् मैले ल्याइनँ भन्दैछु।
तिमी त्यस्तो झुट्टा छ भने चाहिँ मैले आज थाहा भयो क्या।
तपाईँ पनि मैले त्यस्तो जुराएको थियो भने मैले बिहानै थाहा भएको, कति म पनि जान्छु छिटो आऊ है भनेर मलाई थर्काउनु भएको क्या,
नभए त आउँथ्यौ नि त, तिमी आउँथ्यौ लु भन त, 10 बजी मात्रै आउँथ्यौ तिमी, त्यही भएर मैले भनेको।
अनि थर्काउनु भएको। अँ म छिटो जब रही पनि छिटो आउँथेँ म।
आयो
अनि मलाई त ललित पनि जान्छ होला भनेको थिएँ, ललित त पर पो पुगिराखेको थियो पर स्कुलको छेउमा अब हो।
कहाँ किन लिनु गएको नि?
अनि त्यही भएर त्यतिखेर मन दुख्यो क्या मलाई, निदा दिदीले आज निदा दिदीले म पनि ढाँट्छु भनेर।
मन पो दुख्नु अरे आम्मामा, कसको भन्दा उसको।
अँ छ, देखाइदिउँ यहाँ खोलेर यहाँनिर यहाँनिर।
तिम्रो मन छ कि? छ कि? छ भएको भए त ल्याउँथ्यो होला नि त मोमो समोसा।
तपाईँले मलाई किन ढाँट्नु भएको त?
मैले जे गरेँ त्यही गर्नु खोज्छ क्या, मैले ढाँटेकोले पनि ढाँटिहाल्नु पर्ने अरे।
अँ साँच्ची नै हो, साइराले पनि मलाई ढाँटेको थियो।
के भन्ने र?
साइरा तिम्रो को? आम्मामा को साइरा?
साइरा त कोही पनि होइन।
कोही पनि होइन, लाज हुँदैन।
अँ हुनेवाला अर्काको बुढी,
तिम्रो चाहिँ के साइनो पर्छ? तिम्रो साइनो के पर्छ?
त्यो त केही पनि पर्दैन।
कुट्टै खान्छ साथी।
तपाईँलाई साह्रो कुरा पनि त्यस्तो म के उयो लाग्छ नि।
त्यसैले साइनो सम्बन्धमा एकदमै म चाहिँ फेरि त्यस्तो गर्दैन नि भाइ।
ओ तपाईँको बेस्ट फ्रेन्डहरू मैले देखेको थाहा छ को कसो हो भनेर।
मेरो बेस्ट फ्रेन्ड छैन भाइ अहिलेसम्ममा।
ल ल
मेरो बेस्ट फ्रेन्ड को भनेर तिमीलाई थाहा होला राम्रोसँग, तर म भन्न सक्दिनँ।
म पनि भन्दिनँ क्या, त्यो नाम चाहिँ लिन चाहन्न बेस्ट फ्रेन्डहरूको।
फेरि अरूको चाहिँ नभन्न,
मलाई एक एक थाहा छ बेस्ट फ्रेन्डहरू को को हो भनेर।
बाबा बा लु बा बा सुन्दा सुन्दा पनि पाइसक्यो।
बोल्दा बेसी बाजिहाल्छ फेरि।
कस्तो एक घन्टा जति बार्गेनिङै मात्रै हुन्छ उनीहरूको त, फेरि सक्दैन, एक घन्टा पनि सक्दैन।
हो नि। अब फेरि के
मोमो खाने चाहिँ पुरा सोचमा थिएँ क्या म, पुरा त्यो जुन तारिकले बनाउनु भएन रहेछ नि त, अनि फेरि तल तल थियो कि त मोमो खाने र त्यो
जिन्ता दिदी इन्डिया जानुभयो अरे, इन्डिया।
कस्तो मलाई पनि रिग्रेट लागेको थियो क्या मनैमा, मैले ल्याइनँ भनेर।
किन लाग्यो? ए मैले फोन गर्दा मात्रै सम्झेछ यसले, मैले फोन गर्दा सम्झ्यो।
त्यतिखेर पनि सम्झेको थिएँ मैले साथीमा।
अघि त ल्यायो भनेको थियो त नि, अघि त मोमो ल्यायो भन्दै थियो त नि।
अब ललिताले त कहाँ दिने त्यो त मैले गफ हालेको नि।
यसले त गफाडी गफ हाल्यो किन अघि।
ललिता त म अब जसरी भए नि एक्सट्रिम भयो नि दिएर फकाउँछु भनेको थिएँ। तपाईँ ललिता चाहिँ फकिहाल्यो नि, तपाईँ चाहिँ फेरि मान्नु भएन, तपाईँ चाहिँ मान्दैन मलाई थाहा थियो।
अनि फकिहाल्यो ऊ चाहिँ फेरि। छोरी मान्छे त जिद्दी हुन्छ, तिम्रो थाहा नै होला सायद, तिम्रो लभ पनि त्यस्तै होला,
ल ल ल बाबा बाबा
मेरो लभ त युकेमा छ नि।
ल्या हो हो
त्यही भएर एक्सट्रिम खुवाएको होला नि।
आज चाहिँ मेरो फेरि डलर पठाएको थियो क्या उसले।
ल हो र, अनि डलर गर्दा गर्दै समोसा ल्याउनु बिर्स्यो।
त्यही भएर डलर गर्दा गर्दै टाइम पनि पाइनँ होइन, अनि मैले समोसा ल्याउनु पनि बिर्सेँ।
त्यस्तै लागिरहेछ।
अनि त्यहीमा फेरि प्लस ज्याक दाजुले मलाई हतार गर्नुभयो क्या, छिटो भाइ भन्नुभयो अनि मैले फेरि खाजा खानु पनि पाइनँ।
जतिखेर पनि ज्यादा चाहिँ नजोड है।
त्यही भएर मैले आउने बित्तिकै यो खोलेको, यही तपाईँले हेर्न सक्नुहुन्छ।
रोल, ए रोलले के भन्छ यसलाई?
यो खाएर मैले चित्त बुझाएको।
त्यो चाहिँ कसको पैसाबाट खायो त नि? त्यो चाहिँ कसको पैसाबाट खायो लु भन त लु।
त्यही त अब म निक्ताजीले पसलबाट खाएको, म पैसा दिएँ।
फ्रीमा।
उल्टो मैले खाएँ नि त्यसो भए सक्यो त। कसले खायो? मैले खाएँ, भाइले खायो।
अन्तिममा अनि
ल भयो, रेन्जी दिदी सुतिसक्यो अघि।
चटपटी पनि खाउँ न त।
आएर 8 बजीसम्म चाहिँ चटपटी दोकान खुल्ला हुन्छ।
तर त्यो दिदी के साथ सुतेको
छिटो सुत्दैन, माथिल्लो लाइनमा अलिक डेन्जर हुन्छ नि त, तल्लो लाइनमा जस्तो मान्छे हुँदैन। त्यहाँ उसको मात्रै छ, अरू कोही छैन, त्यो दिदीको मात्रै घर हो त्यो लाइन, पल्लो घरमा मान्छे छैन।
माथि लाने मान्छे हुँदैन माथि लानु। त्यो त मान्छे कता गएर आयो?
सुनसान एक्लै।
त्यो विविधाहरूको आफ्नो आफ्नो त होइन, विविधाहरूको माथि विविधाहरूको
को आफ्नो आफन्त हो नि, त्यहाँ कोही बस्दैन त पल्लो घरमा।
त्यो घर चाहिँ रेन्जु दिदी के हो माथि बसेको होइन?
रेन्जी दिदी घर त हो त नि।
कसो घर जस्तो लाग्छ नि?
होइन, पहिला त अर्कै मान्छे बस्थ्यो त्यहाँनिर।
अनि बेचेको नि धेरै किनेको नि। अनि
यो त के साह्रो
त्यो माथिको सूर्य तामाङको घर हो
त्यो गाउँको गाउँ पनि थाहा छैन,
ए यता
सूर्य तामाङ घर माथि नै छैन, थाहा छैन?
होइन, पहिला त्यही बस्थ्यो नि त होइन?
अनि बस्थ्यो नि पहिला। अनि तिमी कि यहाँ बस्यो भने तिम्रो घर यही हुन्छ, पर छ भने परै हुन्छ।
होइन, मतलब त्यस भन्नु खोजेको होइन क्या, पहिला अर्कै अर्कै बस्छ, रेन्जु दिदी बस्छ, उसकै घर हो, कसको घर हो?
के भन्नु खोजेको?
लु भाइ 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 छोडिदिनु रेन्जी दिदीको कुरा पनि।
तपाईँ चाहिँ कुन राशिको हो?
मेरो राशिमा पुरा कहाँबाट राशि।
होइन, राशि राशि पनि मिल्दैन नि त।
म त डेन्जर राशि हो सबभन्दा। वृश्चिक राशि भने कस्तो राशि हो थाहा छ?
म झन् सिंह राशि।
युट्युबमा सर्च गर। ए सिंह वृश्चिक भने कस्तो हो?
ल अब पानी पर्ने रहेछ, कडाङ कडाङ भयो। त्यो नाकको सिँगाना आइदिनु पर् तान्ने खुरुकै।
पनि होइन।
अब मैले खाइसकेँ, खाएपछि त अब फाल्नु पऱ्यो भने फेरि घर पनि जानु पर्ने क्या साथीहरू। मैले यहाँ चाहिँ अब एउटा ब्याट भन्दा पनि कस्तो राख्नेवाला छु, त्यसलाई चाहिँ यहाँ पसाउनेवाला छु नि। त्यति भिडियो गर्ने
ए तिमी आफै भिडियो गरेर हान सक्छौ? सक्दैन,
तिमी चाहिँ गर न, ल त भिडियो गर्न त्यतिकै त्यतिकै सर
कता
सक्दैन क्या उसले गर्नु
यता
यहाँ पर
सक्दैन,
ल
यताबाट उयो अहिले पर्दैन न, त्यहाँबाट ठट्ट फाल्यो क्या, यता यता मान्छे अगाडि नै उम्रे क्या।
अन्त एकछिन न, वेट वेट वेट, ल लु त वान सर्ट।
नै सक्ता है।
एक्सपेक्ट त मैले पनि गरेको थिएँ, किनकि मैले नसकेको उसले कहाँ सक्थ्यो।
नानी
लु म तपाईँलाई यहाँ पक्रिनु त ड्याडी।
म त रिस उठाएको छु उताले चाहिँ तिमीहरू।
ल सक्ला त केटाले
सक्दैन, सक्दैन,
सक्छ हौ, सक्छ हौ।
हान्नु
सक्दैन।
तपाईँ सक्दैन भने मलाई सक्दैन जस्तो भइदिएको।
हान हान हान।
ओए
छ्या यस्तो त मैले हान्छु कि दुईवटा टिप्नु फेरि। ल अब म चाहिँ हाल्नु आँटेको यस्तो दुइटामा
जेनेर हाल्छु नि।
लु लु लु, अँ
एउटा चाहिँ पोस्छ त।
सक्दैन, सक्दैन।
लु त।
मम्मी ट्राई it. पसेन
सक्नु ल्याइदिनु त, मलाई दिनु त भाइ
एक मिस्टेक।
फेरि आमा।
एकचोटि। आउनु न यहाँ नि, हाल्नु त एकचोटि, मलाई दिनु त।
ल ल ल
नगर्नु भने छोड्नु, नगर्नु लाग्छ।
आउनु न भन्छ त्यो नखानु त्यस्तो फोहोर, मलाई दिनु न, दिनु त, मलाई दिनु न, मलाई एकचोटि।
लागेन, मम्मीलाई दिने रे फेरि। पसेन पसेन।
ल टिप्नु त छिटो। पस्यो, पस्यो। मैले सक्नु भनेको होइन, पस्यो पस्यो।
कतिचोटिमा? कतिचोटिमा?
एकचोटिमा एकचोटिमा एकचोटिमा।
ल
गल्ती पनि नसके मैले पसाएँ। अँ
अब चाहिँ मैले पोस्छ साथीहरू। एकचोटि फेरि एकचोटि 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 एकचोटि।
मलाई त थाहा थियो पस्दैन भनेर।
खै भाइ भाइ यता जानु यता, साह्रै अति भयो यार। यता एकचोटि फेरि
ल एकचोटि लास्ट चान्स। अँ
लास्ट एकचोटि अब चाहिँ।
ल हाम्रो सकिसक्यो। अब चाहिँ यो त्यो हावा तलमा खाइसकेपछि त्यो हाल्ने काम गरे क्या, त्यो फेरि डस्टबिन हाल्ने काम। अब हामी घर लाग्नुपर्छ, टाउको कुनै कुनै ननएको धेरै भइसकिसक्यो हाम्रो साथीहरू। एकैचोटि घरतिर निक्लिनु पर्ने हुन्छ, यहाँ तल एकैचोटि गएर भेट्नु पर्ने हुन्छ। ड्याङ्गे गर्दा त घर पनि आइपुग्यो साथीहरू। आम्मामामामा है, आजको भिडियो चाहिँ के कसो लाग्यो भनिदिनु, नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सिनु। यति मात्रै ल त बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। र भोलि चाहिँ खतराभन्दा खतरा, संसारकै सबैभन्दा खतरा भिडियो बनाउने वाला छु। त्यो पछि हामी धेरै खतरा ठुलो खतरा संसारकै सबैभन्दा खतरा भनेर तपाईँहरू सम्झिहाल्नु होला, खतरै बनाउँदैछ होला केटाले भनेर सोच्नु होला। अनि भोलि चाहिँ हामी लङ टुरमा जानेवाला छौँ, त्यसमा चाहिँ मजा आउनेछ। भोलिको भिडियोमै सबै कुरा थाहा हुनेछ साथीहरू। जय Nepal, bye bye, good night. अहिले 11 साढे बजी एडिट गर्नु बाँकी छ। बाई बाई, सपोर्ट गर्नु होला। ड्याङ।